हेलो साथीहरू सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म अब त बिहानको 11:30 11:30 भइसक्यो। अनि बिहानमा चाहिँ हामीले अब नास्ता खाने होइन, बिहान उठ्ने, भैँसी दुहुने, यता त्यता के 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 ओक्र्याङ बोक्र्याङ गर के गर, नास्ता खाऊ, अल्छी लाग्छ बस, अनि फेरि घाँस काट्न जाऊ गरेर अनि भर्खरै घाँस काटेर घरमा आइपुगेको छु म। अनि आज चाहिँ म यतिकै सानो सानो भिडियो बनाउँछु, धेरै भयो भिडियो नबनाएको नि भनेर बनाउन लागेको छु साथीहरू। अनि आज चाहिँ गलकोटमा यस्तो छ कि ढमलाङ ढुङलुङ गरिरहेछ, फेरि पानी आउने हो कि जस्तो पनि छ, चिसो चिसो छ मौसम। अनि जति उसो गरे पनि यहाँ त जाडो नै भइहाल्छ नै साथीहरू। अनि यस्तो छ आजको मौसम। फेरि घुम्टेले चाहिँ टोपी लाएर बस्नु भएको छ, घुम्टेको लाएर बस्नु भएको छ। हाम्रो मौसम चाहिँ यस्तो छ आज गलकोटको। अनि यस्तो छ। अनि आज यहाँ यस्तो छन्, मेरो त यस्तो छन्, यी खुट्टा खुट्टा हिँड्छन् यिनी पनि, यी यस्ता यस्ती छन् क्या घर। अनि ऊ यस्तो गर्छन्। अनि उहाँ कुकुरले त्यहाँ दिशा गरिसकेछ, त्यसले त्यसको के काम होइन। ऊ चाहिँ महारानी, रानी उहाँ चाहिँ खाने बस्ने हग्ने मुत्ने यिनका काम यिनी त्यस्ता छन्। मैले बिहान यति जौ हिजो जौ काटेको थिएँ, अनि यति जौ ठटाएँ बिहान। बिहानमा यस्तो जौ ठटाएको यस्तो छ जौ, घामै लागेन आज, यो जौ पनि सुक्न दिँदैन। अनि यस्तो छ यो जौ चाहिँ। उहाँ एउटा उहाँबाट निस्किनु भएको छ सरकार, एउटा सरकार यहाँ हुनुहुन्छ। यस्तो छ के, यस्तो यस्तो छ। अब के गर्ने हो, ए यस्ता यस्ती छन्। अब यसको आमा चाहिँ कता हुनुहुन्छ अझै, आमा चाहिँ कता हुनुहुन्छ? यहाँ त हाम्रा त धेरै छन् क्या खाने, यस्ता छन्। अनि अब यति जौ गरेँ मैले, फेरि भर्खर फेरि जौ उस गरिसकेपछि ठटाएर भैँसीलाई उस यताउता गरेपछि अनि म चाहिँ फेरि यहाँ एउटा पोथी छन्, यहाँ पोथी हुनुहुन्छ यहाँ। उहाँ चाहिँ बाख्राको राजा हुनुहुन्छ, उहाँ चाहिँ बाख्राको एकलौटे राजा, उहाँ चाहिँ उहाँ सरकार, राजा सरकार हो उहाँ फेरि। अनि उहाँ फेरि एउटा हाम्रो सेतो नामो भाले पनि छन् क्या साथीहरू। ऊ ल हेर्नुहोस् त त्यहाँ भाले, ऊ यी सब काम गर्न आयो। अब यी मसँग मेरा पछि पछि लगाएर यी यस्तो यी यस्तै आउँछन्, काम गर्न आएका नि यिनीहरू। यिनीहरूले अब काम गर्छन् यिनले। सेतो नामो भाले पनि छ हाम्रो साथीहरू, सेतो नामो भाले छ ऊ। ओहो नि भाले त्यति एउटा छ साथीहरू भाले, फेरि के गर्ने यस्तो छ। अब के गर्ने, यिनलाई नबुझाउनसम्म आफूले बुझ्ने त कुरै हुँदैन। ल यस्ता छन्, दुईवटा भैँसी छन्, यता बोको छन्, आमा छोरो। अनि त्यो भाले फेरि खुब राम्रो देखाएको छ नि साथीहरू, यति राम्रो देखेको छैन के अरे भाले। ए हान्ने माने खालका भैँसीहरू छन्, त्यसो सिङ उम्रेका, अगाडि पछाडि सिङ उम्रेका भैँसी छन् कि। अनि त अब यिनलाई मोटो बनाउन सकिन्न। ल यिनी त पुच्छर भयो साथीहरू। अनि मैले चाहिँ त्यहाँको जौ दुईवटा पाटाको जौ पाकिसक्यो साथीहरू। अनि त्यहाँको जौ चाहिँ कहिले मुनेर कहिले बाला टिपेर अब छैन, अब धेरै ढुमे दुई ढुमे जति आउने काट्न बाँकी छ साथीहरू। यहाँ सर यतै हो, यस्तो छ यहाँ काम। यहाँ मेरो भाले देखान लाछु, मेरो पोथी देखान लाएको, सिङ उमरेको भैँसी देखाएको, अनि दुईटा बिरालु छ भनेर देखाएको बाघ। त्यहाँदेखि फेरि यहाँ अब जौ, यो जौ काट्ने हो। यी अब भात खाएर सुतिन्थ्यो भनेपछि आज घाम लागेको छैन, आज सुतिन्न, जाडो भयो भने झन् निस्किन सकिन्न। अनि त्यही भएर यो जौ टिप्ने साथीहरू मैले फेरि कहाँ अन्त फेरि दबाई अस्ति नै कठे लग्थ्यौ र, दबाई अस्ति नै दबाई कठे लग्थ्यौ र?
अस्ति नै कतिखेर बज्यो कि निर्मल ठ्याक्कै त्यही बेला।
ए कहिले कहिले गएको त?
अस्ति लिन गएको त्यहाँ त आज त्यहाँ सकियो र त्यसपछि यो राख्न ल्याएको।
यो चाहिँ भेनाले लगाउने सुगरको सुई। बडै के गर्ने जिन्दगीमा के के हुन्छ के के हुन्छ थाहै हुँदैन, कति बेला के हुन्छ भन्ने। भेनाले बैसक्यो, भेनाले यस्तो लाएर बस्न परेछ। हप्ता कति अरे?
हप्ता के?
हप्ताको एउटा सकिन्छ।
ए हप्तामा एउटा लाउने। अन्त यहाँ कति ल्याएछस् त?
एउटा छ, एउटा राखेको।
ए ए ए ल अब यो चाहिँ मैले फ्रिजमा राखिदिन्छु। भेनाको सुई हो यो। फेरि फ्रिज त देखाउनै नदेखान्छ क्या साथीहरू। घाँसतिर आएको आज यसरी जाडो गरेछ। अनि आज चाहिँ घरमै बसेको भिडियो गर्दैछु। यिनीहरू किन कराएको? चारो छ त तिमीहरूको त। अनि आमामामा छ त। ए त्यही खाऊ, त्यही छ त चारो। किन कराएको? चुई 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 गऱ्यो तिमीहरू। यति चल्ला छन् यहाँ, यिनीहरू लोकल चल्ला हुन् साथीहरू। यी बडा चल्लाले पनि कुखुराले पटाउन छारो साथीहरू। आजकल त बल्ल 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 यति बाँचेको छन्। यिनी जाडो भएर च्याउ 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 गरेको छन्। ए अघिको भाले र पोथी यिनीहरूको बुढाबुढी यहाँ आइसक्यो साथीहरू। अनि अझ यिनीहरूले चारो माग्दैछ मलाई। फेरि ऊ पनि कता हो भनेर गर्छ। ए यस्तो छ यहाँ। ए यहाँकोले फेरि खै खै तिमीहरूको भाँडो, खै तिमीहरूको भाँडो। ल ल ल ल, त्यो ठुलो दाना हालिदिनु पर्ने, सानो राखिदिन्छु म त। भाइ बहिनीको दाना तिमीलाई राखिदिन्छु। तिमीलाई होइन नि यो त, यो त तिमीलाई होइन, तिमीलाई होइन। ल फेरि खाना खाइयो। खाना खुवाइ के गरिसकेपछि चाहिँ एकछिन बस्यो, मोबाइल चलाएँ मैले, मोबाइल हेरेँ टिकटक। अनि त्यसपछि कुखुरा चल्लालाई यसो हेर्न पर्यो। ए यहाँ पनि कुखुरा चार छन्, जुङरुङ्ग परेर बसेको छन्। ल खाऊ, यसरी बसेछन्। यिनी चाहिँ उल्टो कुखुरो हैछन्, त्यस्ता रहेछन्। आज चाहिँ यिनलाई सार्ने काम। ल यसको ए ए ए अब कहिले दाना राखिदिन्छ भनेर हेरेर बस्छ। छेटो भाले छ नि साथीहरू होइन, छेटो भाले। ल तैँले पनि खा। उसले पनि त्यो कुखुरासँगै खाने भन्छ कि यसले पनि। यो पनि कुखुराको सँगै हो कि यो पर्या पर्या। बाबै बाबै यो पर्याहरू फेरि त्यहाँ फेरि पप्पीले दिशा गरेछ, पिसाब फेरेछ त्यहाँ। ओहो नि यो घरको काम देख्दा त म त टाउकै दुखेर आउँछ नि। अरे भगवान्, के गर के के गर के के गर। अनि फुस्सै रात पर्छ साथीहरू। अनि मैले चाहिँ त्यहाँ जौ काट्न जान्छु। अब घाम लागेन, यस्तो अँध्यारो गरेछ। माथि जौ उठाउन छ, यहाँ पनि जौ उठाउन छ। ल यहाँ पर्या हिँडेको न साथीहरू। मेरा बाबै मेरा बाबै मेरा बाबै यस्ता छन्। ल दाना त जम्मै त्यसरी खाइसक्छ। अब खाँदैन हौ घाँस त हिँड त हिँड त गोठा हिँड, घाँस खाने हिँड, घाँस खान त्यति ल खाने। अझ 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 खाने दाना देख्यो भने त गोठै जान्नुहोस्, गोठै जान्नुहोस् त तँलाई। मैले चाहिँ यति जौ काट्छु, अघि काटेर लिएर राखेको नि त। अनि काट्न लाथेँ मैले। अनि खाना खाऊँ भन्ने कुरो भयो। अनि पहिला चाहिँ खाना खान गइयो। अब त्यसपछि मैले यो जौ काट्छु साथीहरू। जौ चाहिँ यस्तो छ कि, जौ चाहिँ यस्तो छ। अनि पानी पनि पर्ला जस्तो छ, फेरि पानी पर्छ होला कि साथीहरू। अनि यस्तो जौ छ, यो अस्ति नै काटेर भ्याइने हो, अस्ति चाहिँ उस गरेन। अब जौ यति चारवटा मुठा लिएको छु। अनि यो बाला टिपिसकेँ भने फेरि मैले अब चारवटा मुठा लिएको छु मैले। अनि यो बाला यति बाला टिपिसकेँ भने अनि मैले फेरि यो यही घाँस फेरि मैले यिनलाई बुझाउनु पर्छ कि साथीहरू। यिनलाई आमामामा अघि पनि बुझाएँ, अनि मैले खाना खाएँ। अनि त्यसपछि फेरि अब यो काटिसक्यो भने फेरि यिनलाई नै बुझाउन पर्छ कि साथीहरू। यस्तै गरी गरी जिन्दगी गयो साथीहरू, के गर्नु। आमामामामा ए भैँसी भनेको छ, त्यहाँ यता दौडेको छ, उता दौडेको छ, फेरि त्यही भैँसी भनेको छ, लौ भैँसी भोकायो भनेको छ, दगुरेको छ। आमामामा यस्तै गरी गयो जिन्दगी साथीहरू। अब ल म चाहिँ यही काट्छु ल साथीहरू। यो चाहिँ मेरो पुच्छरै हो कि फेरि म यहाँ बसेको नि त साथीहरू। मैले यहाँ जौ काट्न लगाएको। अनि पातामा गयो भने सँगसँगै जान्छ, म बस्नु त काल्लामा चढ्छ यो। अनि म घर आयो भने फेरि यहाँ आउँछ लगाएर त्यहाँ हेरेको। के खाएको है, के खाएको कान्छा, के खाएको? यस्तो छ कि यस्तो छ। अब के गर्ने, डिङ्गा बाछा भनेर पनि नहुने, पशुपन्छी भनेर नहुने होइन, पालिसकेपछि माया लाग्ने। अनि यो घरको एकदमै प्यारो भएको छ क्या यो। अनि मेरो कुइरी कुइरी छ त्यहाँ, कुइरीको दुईवटा बच्चा त्यहाँ सुतिरहेछ। कुइरी चाहिँ कता गएको छ है, छैन बगर। त्यो चाहिँ बिहान र बेलुकी मात्रै आउँछ, दिनमा चाहिँ कता कता जान्छ। अब एकछिनपछि आउँछ त्यो। अनि त्यो कुइरी र यो चाहिँ एकदमै लारे पल्टेर बसेछ कि घरको एकदमै कान्छा हो कि यो दुईवटा, फेरि एकदमै प्यारो। यिनीहरू नानी पल्टेछन् यिनीहरू, हेरेको हेर त्यहाँ अझै त्यहीमा गडे। मैले चाहिँ भुटुवा भुट्छु यसरी, भुटुवा भुट्छु मैले चाहिँ अब। अनि त्यसपछि चाहिँ हामीले आज जाडो मनाइयो साथीहरू, दिउँसो जाडो भयो। अनि भर्खर चाहिँ बाख्रो काटेर अब खानेकुरो छ क्या साथीहरू। यहाँ यति भुटुवा छ, यहाँ भुटुवा भयो। अनि यहाँ चाहिँ मैले पकाइदिँदैछु। अब मैले यसमा पाक्दैछ साथीहरू, र मसला सबै राखिसकेँ मैले। अब चाहिँ यसलाई यसरी चलाएर भुटुवा भुट्दैछु साथीहरू मैले भुटुवा। अनि कस्तो हुन्छ है अहिले सबै थोक राखेँ। अब यसलाई मैले ढाक्छु। ल यसरी। अब कस्तो कुकुर
म फालिदिन्छु।
कति किलो भयो अरे?
त्यस्तो पो
17। ए 17 किलो रहेछ।
त्यस्तो पो कुकुर लिएर पाल्ने अरे के गर्ने, मैले मन त लागेको थियो, त्यही भाइ बिचको लिएर आएको म
त्यो टोक्दैन त।
आज मेरो भलो पुरा गर्नु थियो, ठिकै भयो।
टोक्छ र टोक्दैन।
अलिक टोक्नु पनि खोज्छ र फेरि जस्तो कि मैले चाहिँ पालेछु नि, उयो के अरे मसला झम्टिनु पनि जान्छ जान्छ, तर चाहिँ फेरि मालिक चिनेर छपक्क लाएर बस्छ क्या, त्यस्तो राम्रो त।
आठ पो हो नि त म त।
सक्यो।
ल यो पनि भित्र लग खानु।
भित्र लग्ने त। ए
छोराछोरीलाई गरी यो फेरि।
यो फेरि
छोराछोरी बागलुङको हेड चाहिँ।
हेट होला क्या हेट।
धेरै आज जान्छु भन्नु भनेर रिसिएर सुतेको, स्कुल नगई।
तर उठाइस् एउटा दुईटा तिनटा सक्यो मासु। अब भुट्टा खाने। ल अब चाहिँ भुटुवा पनि रेडी भयो। अब केटाहरू पनि जानलाई तयारी छन्। अब भुटुवा पोको पारेर अब सबै जाने रे। रात पऱ्यो नि त साथीहरू, जाडो छ क्या यहाँ। रक्सी खाने टोली छैन, सबै रक्सी नखाने टोली, त्यही भएर जाने रे। हाम्रो चाहिँ यहाँ भुटुवा चाहिँ रेडी भयो। आज माइतबाट बाख्रो लिएर जाडो मनाइयो, जाडो मनाइयो। ल पाक्यो भुटुवा। एकजना दुईजना तिनजना चारजना अझ ले प्रतिमा
छैन के हो?
बुर्को छैन,
कहाँ बगर बुढो।
त्यहाँभित्र झिक्न पर्छ कि, त्यहाँभित्र झिक्न पर्छ क्या नि। ल भविन्द पनि, ए भविन्द तिमीले भविन्द पनि, भविन्द बाँचेको रे।
भविनी बाजेको दुई भाइ गगन र
ल भुटुवा पनि पाक्यो। अब चाहिँ भाग पनि लाइयो। अब चाहिँ खाने खाने न, अब जाने रे सबै लगेर।
भविनी बाजेको दुई भाइ होइन,
टेकबहादुर र रोम बाजे
रोमेको बाउ छोरा, त्यहाँबाट इन्दे र टेके छजना।
बाउ छोरा, इन्डिया पुसै र टेके। ल ल लग्ने प्रतिमा। ल बसुरी समाज जाऊ,
होइन, ल्याएर दिइदिन्छु प्रतिमाले।
को कुरा कुन दिने?
सबैलाई दियो। सबैलाई एउटै हो, उसमा गरेर लग्यो नि त्यो अटन नहाला नि।
साह्रो छैन नि।
ल
होला पटन्ना
ल तिनवटा त अट्ने रहेछ। ल ल राख्त राख्त हट हट।
घोप्टाइजाम मेरो छामा फेरि।
ल ल लगिजा।